ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। प्रभातकालीन नमस्कार। न्युज 24 टेलिभिजनमा कार्यक्रम ज्योतिष दर्पणको प्रतीक्षा गर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ज्योतिषी पण्डित लक्ष्मण सुवेदी सदाको झैँ आज पनि कार्यक्रम ज्योतिष दर्पणको साथमा उपस्थित भइसकेको छु। आज पनि तपाईँका पञ्चाङ्गको बारेमा अनि आजको ग्रह गोचर के कस्तो अवस्थामा रहेका छन् ग्रह गोचरको बारेमा र आजको दिनदेखि तपाईँको आजको यो साता कसरी व्यतीत हुन्छ, यो साताको राशिफलले तपाईँको सातालाई कसरी व्यतीत गराउँछ राशिफल र तपाईँसँग भएका ज्योतिष सम्बन्धी विभिन्न भूत भविष्य र वर्तमान सम्बन्धीका जिज्ञासाहरूको बारेमा समस्याको समाधान लिने प्रयास गरिरहेको छु। तपाईँलाई थाहा छ, हामी हरेक हप्ता सोमबार यसै समयमा तपाईँसँग न्युज 24 टेलिभिजनको माध्यमद्वारा तपाईँको टिभीको सेटसम्म आइपुगेका छौँ र तपाईँले आफ्नो भूत भविष्य र वर्तमान नानी बाबुको चिन्ह टिप्पणी विश्लेषण र तपाईँ चिन्ह टिप्पणी बनाउन चाहनुहुन्छ भने तपाईँ सिधा रूपमा सम्पर्कमा आउन सक्नुहुनेछ। यसको लागि भने तपाईँ हामीलाई यो कार्यक्रमको अवधिभरि आफ्नो साल, महिना, गते र समयहरू एसएमएस गर्न सक्नुहुन्छ। एसएमएस गर्नुभन्दा पहिले तपाईँले सबैभन्दा पहिले एसएमएस बक्समा जानुहोस् र तपाईँ कहाँदेखि हाम्रो कार्यक्रमलाई निहालिरहनु भएको छ अथवा हेरिरहनु भएको छ अनि तपाईँ कसको बारेमा जानकारी लिन चाहनुहुन्छ र उहाँ जसको बारेमा जिज्ञासाहरू लिन चाहनुहुन्छ उसको साल, महिना, गते, समय अनि बार अनि जन्मेको जिल्लाहरू प्रष्ट रूपमा खुलाएर लेख्नुहोला र उसको बारेमा जान्न चाहेको के के हो त, विवाह, स्वास्थ्य, पढाइ, विदेशको यात्रा, वैवाहिक जीवन, रोग अथवा आमा बुबासँगको सम्बन्ध के के बारेमा जानकारी लिन चाहनुहुन्छ, सबै कुराहरू खुलाएर तपाईँ एसएमएस गर्नुपर्ने हुन्छ। 98 453 97 658, 98 1 42 73 601 मा तपाईँ सिधा रूपमा सम्पर्कमा मसँग जोडिन सक्नुहुन्छ। यो समयमा भने तपाईँ कार्यक्रममा नछोडिकन हेरिरहनु भएको छ। हरेक हप्ता तपाईँले हाम्रो कार्यक्रमको बारेमा धेरै कुरा बुझिसक्नु भएको छ। अब भने तपाईँ हामीलाई एसएमएस गर्नुहोला। म भने कार्यक्रमको सुरुवातमा छु, तपाईँ एसएमएस गर्दै गर्नुहोला। म भने कार्यक्रमलाई अगाडि बढाउँछु आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल रहेको छ। आज फागुन महिनाको 16 गते आज सोमबार, तदनुसार इस्वी सन् 2022 रहेको छ। फरवरी 28 तारिक नेपाल सम्मत 1142 रहेको छ। सिल्लागा राक्षस नाम संवत्सर उत्तरायण शिशिर ऋतु फाल्गुन महिनाको कृष्ण पक्ष रहेको छ। सूर्य उदयमा पवित्र दिन रहेको छ। आज सूर्य उदयमा त्रयोदशी तिथि रहेको छ। आज 49 घडी 40 पल रहेको छ। रात्रिको 4 बजेर 24 मिनटसम्म रहन्छ। तदुपरान्त भने चतुर्दशी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 55 घडी 34 पला रात्रिको 4 बजेर 45 मिनटसम्म रहन्छ। तदुपरान्त भने धनिष्ठ नक्षत्र प्रारम्भ हुनेछ। बरियान योग 18 घटी 8 पला, गण्डकरण 22 घटी 5 पला। आज आनन्दादि योगमा भने उत्पात योग रहेको छ। आजको दिनमानको समय रहेको छ 27 घटे 47 पला। आज बिहान सूर्योदय 6 बजेर 32 मिनट जाँदा हुन्छ भने साँझ सूर्यास्त 5 बजेर 13 मिनट जाँदा हुनेछ। पालो रहेको छ आजको ग्रह गोचरको। आजको ग्रह गोचरमा सूर्य नाम गरेका ग्रह यतिखेर कुम्भ राशिमा परिभ्रमण गरिरहनु भएको छ। चन्द्रमा भने यतिखेर मकर राशिमा परिभ्रमण गरेका छन् आजको दिनमा। त्यस्तै गरेर मङ्गल ग्रह धनु राशिमा रहेका छन्। बुध ग्रह यतिखेरको अवस्थामा हेर्दा मकर राशिमा रहेका छन्। बृहस्पति कुम्भ राशिमा, शुक्र धनु राशिमा, शनि मकर, राहु वृष र केतु भने वृश्चिक राशिमा आजको ग्रह गोचरबाट सङ्केत देखिएको छ। आजको दिन विशेष गरेर सोमप्रदोष व्रत रहेको छ। सोमप्रदोष व्रत मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु टेलिभिजनको माध्यमद्वारा। सोमप्रदोष व्रतको दिन भगवान शिवको उपासना गर्ने दिन हो, जसको जन्मकुण्डलीमा चन्द्रमा ग्रह नीच भएको छ, यानि कि जसको चिनामा वृश्चिक राशि छ अथवा जसको चिनामा आठौँ स्थानमा चन्द्रमा छ भने त्यस्ता मान्छेले आजको दिनबाट व्रत प्रारम्भ गर्दा धेरै कुरामा राम्रो हुन्छ। शिवको उपासना गर्ने दिन अनि चन्द्रमाको उपासना गर्ने दिन यो आजको दिनमा सोमप्रदोष रहेको छ। सबैलाई जानकारी गराइसकेको छु। अनि भोलिका दिनमा विशेष गरेर महाशिवरात्रि पर्व रहेको छ। आज सोमबार, भोलि विशेष गरेर चतुर्दशी रहेको छ। महाशिवरात्रि, शिवको महिमा छ, ठुलो महिमा छ।
यसको बारेमा केही चर्चा गर्छु। त्योभन्दा पहिले आजको यो बसाइमा रहेर यो साता कसरी व्यतीत हुन्छ, तपाईँका राशिफल, तपाईँका राशिले के भन्छन् यो सातामा तपाईँलाई प्रस्तुत गर्छु। मेष आदि 12 राशिफल यस प्रकार रहेको छ। मेष राशि हुनेहरूको लागि यो साताको दिनमा धर्म कर्ममा रुचि बढ्नेछ, आय आर्जनमा वृद्धि हुने खालको योग रहेको छ भने नयाँ कामको थालनी पनि हुने योग रहेको छ। आजको दिनमा अचल सम्पत्तिहरू जोडिन सक्ने खालको योग पनि रहेको छ। आजको यो दिनबाट यो साता हेर्दा तपाईँको पारिवारिक सम्बन्धमा केही अलिकति गडबडी हुन सक्ने अथवा झैझगडा हुन सक्ने खालको योग राशि मेष राशिबाट सङ्केत देखिन्छ। वृष राशिको लागि यो साताको दिनमा हेर्दा आय आर्जनमा वृद्धि हुनुको साथसाथमा सरकारी जागिरमा पद वृद्धि हुनेछ। प्रेम प्रसङ्गहरू धेरै आउनेछन्। तपाईँलाई प्रेमका प्रस्तावहरू आउन सक्छन्। आर्थिक हिसाबले तपाईँको यो साता धेरै बलवान रहनेछ, तर स्वास्थ्यमा भने केही अलिकति समस्याहरू आउन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यको लागि आफ्नो अलिकति खानपिनमा भने विचार पुर्याउनु भयो भने साता बलवान रहनेछ। मिथुन राशि हुनेहरूको लागि यो साताको दिनमा सबै साता यो तपाईँको जसरी व्यतीत भइरहेको छ त्यसै गरी व्यतीत हुन्छ, कुनै गडबड हुनेवाला छैन। तपाईँले न त कुनै उन्नति गर्न सक्नुहुन्छ न त तपाईँको कार्यमा केही कमी आउन सक्छ। मात्र हुन्छ त तपाईँलाई केही आर्थिक स्थितिमा अलिअलि समस्या हुन सक्छ, अन्य कुराहरू भने सबै राम्रो रहेको छ। महत्त्वपूर्ण वस्तु चाहिँ तपाईँले आइतबारको दिन प्राप्त गर्न सक्ने योग रहेको छ। साताको अन्तिममा कसै कसैले तपाईँलाई महत्त्वपूर्ण वस्तुहरू उपहार प्राप्त गर्ने सक्ने खालको योग राशि मिथुन राशिबाट सङ्केत देखिन्छ। कर्कट राशि हुनेको लागि सातौं भावको चन्द्रमाले गर्दा आजको दिनमा यो पति पत्नी बीचको सम्बन्ध सुधार हुँदै जानेछ। भोलि मङ्गलबार परेको छ, गणेशको उपासना गर्दै अगाडि बढ्नुभयो भने साता मङ्गलप्रद देखिन्छ। धर्म कर्ममा रुचि बढ्दै जाने खालको योग पनि रहेको छ। अलिकति खोला नालाबाट भने बच्नुपर्ने खालको योग रहेको छ। सवारी साधन चलाउनुहुन्छ स्पिडमा यो साता अलिकति केही ख्याल गर्नुहोला। हिँड्नुभन्दा अगाडि भगवान शिवलाई सम्झिनुहोला। ओम नमः शिवाय यो मन्त्र जप गर्दै अगाडि बढ्नुभयो भने साता धेरै कुरामा राम्रो हुनेछ। सिंह राशि हुनेको लागि सातौं घरको बृहस्पति र सूर्यले गर्दा धर्म कर्ममा रुचि बढ्दै जानेछ। अचल सम्पत्तिको धेरै क्षति हुन सक्ने खालको योग रहेको छ। घरमा हुनुभएका बुबा आमासँगको झैझगडा, पति र पत्नी बीचको सम्बन्ध पनि विवादमा रहन सक्ने खालको योग रहेको छ। सिंह राशिबाट हेर्दा चौथो भावमा केतु पनि रहेको छ। देब्रेपट्टिको कोखोहरू दुख्न सक्ने, कुनै पनि चोटपटक अपरेसनहरू हुन सक्ने खालको योग पनि राशिबाट सिंह राशिलाई देखिएको छ भने विद्यार्थी वर्गको लागि विद्या राम्रो रहेको छ। साताको बुधबार र बिहिबारमा तपाईँले कुनै पनि माङ्गलिक कार्यमा सरिक हुनुपर्ने खालको योग पनि रहेको छ। अलिकति धन भने क्षति हुन्छ। यात्रा पनि सातामा राम्रै खालको देखिएको छ। कन्या राशि उनीहरूको लागि यो साताको दिन निकै नै प्रभावशाली बन्दै जान सक्ने खालको सम्भावना धेरै देखिन्छ। फेन्सी आइटम, कस्मेटिक व्यापार व्यवसाय गर्नेहरूको लागि साता धेरै राम्रो बन्दै जाने खालको योग रहेको छ। तर शिक्षक पेसामा आबद्ध हुने व्यक्तिहरूको लागि साता अलिकति कठिनाइपूर्ण रहनेछ। स्वास्थ्यमा केही न केही समस्याहरू हुन सक्ने यो कन्या राशिको ग्रह गोचरले देखाएको छ। यो सातामा तपाईँले शुद्ध भोजन आहार, लसुन प्याज माछा मासु नखाइकन अगाडि बढ्नुभयो भने सातामा धेरै राम्रो खालको कार्यहरू हुन सक्ने योग रहेको छ। तुला राशि हुनेहरूको लागि यो साता मध्यम खालको रहेको छ। सामान्य व्यापार बिजनेस गर्नेहरूको लागि दिन राम्रो रहेको छ। तर ठुल्ठुला व्यापार बिजनेस गर्नेहरूको लागि भने पैसा लगानी डुब्न सक्छ। अनलाइनको सेयर बजारमा अथवा तपाईँले कुनै पनि मेकानिकल काममा हात हाल्दै हुनुहुन्छ अथवा नयाँ कार्य थालनी गर्दै हुनुहुन्छ भने सातामा तुला राशिको ग्रह गोचरहरू बिग्रिएको अवस्थामा छन्। तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने यो सातामा गरेका कामहरू सबै दीर्घकालीन हुन सक्दैनन्। छेडीको लागि भने काम फाइदा लिन सकिन्छ। आर्थिक हिसाबले पनि निकै नै बलवान हुन्छ। तर भोलिका दिनमा तपाईँलाई धेरै कुरामा समस्याहरू आउन सक्छन्। विशेष ध्यान दिएर आफूभन्दा ठुलो व्यक्तिको सल्लाह अनुसार कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँको साता बलवान रहनेछ। वृश्चिक राशि हुनेहरूको लागि यो साताको दिनमा दाजुभाइसँगको सम्बन्ध निकै नै मिलेको बन्न सक्ने खालको योग रहेको छ। तपाईँको यो सातामा नयाँ ठाउँको अवलोकन, दर्शन, खानपिनमा मिष्टान्न भोजनको अवसरहरू प्राप्त हुनेछ।
घरमा अतिथिहरूको आगमन हुन सक्छन्। साथीभाइसँग भेटघाट, पुराना मित्रहरूसँग भेटघाटले गर्दा मनमा खुसियाली पनि छाउनेछ। पठन पाठनमा अलिकति कमजोरी बन्दै जाने योग रहेको छ भने स्वास्थ्यमा धेरै कुरामा सुधार हुनेछ। यतिखेर स्वास्थ्य अवस्था बिग्रिरहेको व्यक्तिहरूको यो सातामा धेरै कुरामा राम्रो उन्नति र प्रगति हुँदै जाने खालको योग राशि वृश्चिक राशिबाट सङ्केत देखिन्छ। धनुराशि हुनेहरूको लागि उन्नति र प्रगति पनि हुँदै जाने खालको योग रहेको छ। यो साताको लागि मङ्गल र शुक्र सँगै बसेका छन्। घरमा भएका घर गृहिणी भएर घर सम्हाल्नु भएका व्यक्तिहरूको लागि यो साता बलवान रहनेछ। आफ्नो घरमा अतिथिको आगमनले आफ्नो परीक्षा पनि सफल हुन सक्ने खालको योग रहेको छ। बौद्धिक मार्गमा उन्नति र प्रगति हुनेछ। तपाईँको यो सातामा आर्थिक हिसाबले पनि निकै नै राम्रो हुनेछ। नयाँ वस्त्र अथवा नयाँ श्रृङ्गारमा सजिने साता पनि भन्न सकिन्छ। मकर राशिको पालो रहेको छ। मकर राशिको हिसाबमा हेर्दा मध्य 7.5 को शनि भए पनि यो सातामा चन्द्रमाले साथ दिएका छन्। लग्नमा भएको चन्द्रमाले ऐश्वर्य बढ्नेछ। तपाईँको यो सातामा सबैले प्रशंसा गर्दै गर्दै जानेछन्। रोकिएका अधुरा कामहरू पनि पुरा हुनेछन्। लामो दूरीको यात्रा पनि सहज हुनेछ। नभेटिएका अनि अधुरा कामहरू भेटिँदै जानेछन्। कामहरूमा सफलताका श्रेणीहरू पनि धेरै राम्रो हुँदै जाने खालको योग राशिबाट मकर राशिलाई देखिन्छ। भलै मध्ये 7.5 को शनि भए पनि फलाम समितिको काम कार्यको थालनी गर्नु पर्सि बुधबारदेखि तपाईँको ग्रह गोचरहरूले साथ दिँदै जानेको छ। बुधबारको दिनबाट नयाँ कार्यको थालनी गर्नुभयो भने राम्रो हुने योग मकर राशिलाई सङ्केत देखिन्छ। कुम्भ राशि हुनेको लागि सूर्य र बृहस्पति तपाईँको लग्नमा विराजमान, तर आजको दिनबाट गन्दै जाँदा 12औं चन्द्रमाको युतिबाट तपाईँको साता सुरु हुँदा अलिकति केही खटपट हुन सक्छ है। पेटमा पनि समस्या, मन धेरै चुलबुल चञ्चल हुनेछ, काममा दुविधायुक्त हुनेछ, गरिरहेको कामहरू छोडौँ छोडौँ जस्तो लाग्छ अनि तपाईँको अलिकति सङ्गतहरू पनि बिग्रन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला, अन्यथा तपाईँको घरबाट बाहिर जाने खालको कामहरू पनि रुकावट हुन सक्छन्। घरमा भगवती देवीको ओम दुर्गा देव्यै नमः यो मन्त्र जप गर्नुहोला। कुम्भ राशिको लागि दिन सकारात्मक हुँदै जाने खालको योग रहेको छ। हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमानजीको उपासनालाई अगाडि बढाउँदै जानुहोस्। ओम हम हनुमते रुद्रात्मकाय हुम फट यो मन्त्र जप गर्नुहोला। यो साता तपाईँको लागि राम्रो हुन्छ। कुनै पनि लकी ड्रमा कुनै पनि डिबीहरू भर्दै हुनुहुन्छ अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, अङ्क रोज्नु परेको खण्डमा अथवा लग्न रोज्नु परेको खण्डमा 3 अङ्क अथवा 3 लग्न रोजेर गरेको कामहरूबाट तपाईँ भरिपूर्ण हुनुहुने खालको योग रहेको छ। मीन राशि हुनेहरूको लागि ग्रह गोचरबाट हेर्दाखेरि आध्यात्मिक चिन्तनहरू बढ्दै जाने खालको योग रहेको छ। आँटेका ताकेका कामहरू पनि परिपूर्ण हुनेछन्। गएको साताभन्दा यो साता बलवान रहनेछ। मङ्गलबार र बुधबारको दिनमा धर्म कर्ममा रुचि बढ्नेछ। बुधबार र बिहिबारमा तपाईँको घरमा घर शून्य हुनेछ। आर्थिक हिसाबमा पनि गडबडी हुन सक्ने खालको योग रहेको छ। अचल सम्पत्तिमा केही विवादहरू आउन सक्ने मीन राशिको ग्रह गोचरबाट यो सातामा देखिन्छ भने आफन्त र इष्टमित्रहरू पनि अलिकति टाढा हुने खालको योग राशिबाट मीन राशिमा सङ्केत देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँको साथमा कार्यक्रममा यतिखेर राशिफल प्रस्तुत गरिसकेका छु। तपाईँ यतिखेर कार्यक्रम ज्योतिष दर्पण हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा। म ज्योतिषी पण्डित लक्ष्मण सुवेदीको साथमा। अब भने म तपाईँलाई केही भोलि पर्न गएको शिवरात्रिको बारेमा चर्चा गर्दैछु। यानि कि भोलि शिवरात्रि, भगवान शिवको रात्रिलाई शिवरात्रि भन्ने गरिन्छ। भोलि फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशीको दिन हो। भोलि सबैले शिवको नाममा व्रत उपासना गर्नु। विशेष गरेर आज तपाईँलाई टेलिभिजनको माध्यमद्वारा के आग्रह गर्छु भने, जसको सन्तान भएको छैन, भोलि तपाईँले भगवान भोलेनाथको 108 शिवलिङ्ग भएको स्थानमा गएर 108 बेलपत्र, 108 दुबो र तपाईँले भगवानलाई धूपबत्ती गर्नुभयो भने अनि तपाईँले भगवानसँग केही क्षमा याचना माग्नुभयो भने तपाईँका सन्तानमा विशेष गरेर पुत्र प्राप्तिको सम्भावना धेरै हुन्छ। जसको सन्तान कमजोरी भइरहेका छन्, सन्तानमा सुख पाउनु भएको छैन, सन्तानको लागि केही माग्न चाहनुहुन्छ भने भगवान आशुतोष यानि कि सबैभन्दा प्रसन्न हुने भगवान मध्येमा शिव पर्नुहुन्छ। अनि त्यस्ता शिवलाई भोलि प्रसन्न पार्नको लागि पहेँलो वस्त्रमा सजिएर भगवानको ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र जप्दै तपाईहरू अगाडि बढ्नु भयो भने तपाईको दिन, तपाईको दशा, तपाईको भाग्य, तपाईको सबै कुरामा भगवानले निहित गरेको हुन्छन्। हामी भन्ने गरिन्छ नि, यो सबै जगत चाहिँ भगवानको अधीनमा हुन्छ। दैवाधीनम जगत सर्वम, सबै जगत नै भगवान पशुपतिको अधीनमा अथवा शिवको अधीनमा सबै निहित हुने भएकाले भोलि शिवको ओम नमः शिवाय जप जसले गर्छ भोलि भगवानलाई आफ्नो खाली पेटबाट शुद्ध गर्नको लागि फेरि धेरैले कुरा काट्न सक्नुहुन्छ, भोको बस्दैमा भगवान प्रसन्न हुने भए कति गरिबहरू भोको बसिरहेका छन्, तर त्यो होइन। मन शुद्धि गर्नको लागि, आत्मालाई पवित्र पार्नको लागि भोजन अलिकति पर सार्ने मात्रै हो, भोजन नखाँदैमा धर्म नहुने चाहिँ होइन। र पनि भोलि तपाईले शुद्ध आहारको साथमा भए पनि भगवान शिवको नाम जप्नु भयो भने राम्रो हुन्छ। भोलि शिवरात्रि, शिवरात्रिको नाममा आजभोलि धेरै धेरै विकृतिहरू फैलिरहेको छ। यो विकृतिहरूबाट तपाईँ टाढा हुनुहोला, विकृतिभन्दा पर बस्नुभयो भने राम्रो हुन्छ। शिवले त भाङ खान्छन् रे, गाँजा खान्छन् रे, हामी पनि भाङ खाने हो, गाँजा खाने हो, यो एकदम हाम्रो नेपालमा यो विकृति फैलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो शिवरात्रिमा शिवको जे जे खाए त्यति खाने भएदेखि भगवान शिवजीले त तामालाई पनि पगालेर खाइदिनु भएको थियो, त्यो त हामीले खान सकिँदैन। र पनि भगवानको अनुसरण गर्ने हो। हामीले भाङ, धतुरो, गाँजा यस्ता चिज खाने होइन, हामीले भगवानको पूजा गर्ने हो, भगवानलाई प्रसन्न पार्नको लागि रुद्राभिषेक गर्ने हो, ओम नमः शिवाय जप्ने हो। भोलि यही काम गर्नुहोला। सबैको लागि महाशिवरात्रिको धेरै धेरै मङ्गलमय शुभकामना। यिनै जानकारीको साथमा हामी तपाईसँग ज्योतिष दर्पणको माध्यमद्वारा यहाँ तपाईको विशेष जानकारी, भूत भविष्य र वर्तमान सम्बन्धीको जिज्ञासाहरूको हामी समस्याको समाधान गर्ने प्रयास गरिरहन्छौँ। तपाईँ आफ्नो नानी बाबुको चिना टिप्पणी हेराउन चाहनुहुन्छ, तपाईँ आफ्नो छोराछोरीको चिना टिप्पणी बनाउने, ग्रहहरू बिग्रिएका छन्, कामहरू केही बनेको छैन, जति पढे पनि दिमागले काम गर्दैन अथवा जति गाली गरे पनि कामहरू भइरहेको छैन, बिग्रिरहेको छ, तपाईहरू धेरै दुःखमा पर्नुभएको छ भने तपाईले देखिरहनु भएको तलको स्क्रिनमा भएका नम्बरमा फोन गर्नुहोला। 98 453 97 658, 98 1 42 73 601 मा सिधा रूपमा तपाईँ सम्पर्कमा आउन सक्नुहुन्छ र यो कार्यक्रमको बेला भने तपाईँ एसएमएस गर्न सक्नुहुन्छ। आफ्नो साल, महिना, गते अनि समयको आधारमा हामी तपाईको विश्लेषण गर्छौँ। तपाईले साल, महिना, गते, समय र जन्मेको जिल्लाहरू हामीलाई यी दुईटा नम्बरमा एसएमएस गरिदिनु भयो भने अहिले भर्खरै तपाईको बारेमा धेरैभन्दा धेरै कुराहरूको जानकारी गराउने प्रयास गर्छु। आदरणीय दर्शक महानुभावहरू, हामीलाई एसएमएसहरू धेरै आइरहेका छन्। तपाईँ पनि आफ्ना आफन्तहरूको बारेमा एसएमएस पठाउन चाहनुहुन्छ भने तपाईको लागि हामीले एसएमएस खुल्ला गरेका छौँ, तपाईँ एसएमएस पठाउन सक्नुहुन्छ। हामीलाई एसएमएस प्राप्त भएको छ काठमाडौँबाटै हामीलाई एसएमएस प्राप्त भएको छ। ललिता शर्माले हामीलाई काठमाडौँबाट हेरिरहनु भएको छ। आफ्नो छोराको बारेमा जानकारी लिन चाहन्छु भन्नुभएको छ। छोराको लागि उहाँले विशेष गरेर छोराको भूत भविष्य र वर्तमान सम्बन्धीको जिज्ञासाहरू व्यक्त गर्न खोज्नु भएको छ। उहाँको छोराको लागि 2075 सालमा वैशाख महिनाको 24 गतेको दिन भन्नुभएको छ। वैशाख महिनाको 24 गते बिहान 10:35 को समय काठमाडौँमा हो भन्नुभएको छ। तपाईको छोराको लागि हेर्दा ग्रहमा धेरै बलवान त देखिन्छ, ग्रहहरू मिलेका छन्, ग्रहहरू उन्नतिप्रद रहेका छन्। तपाईको छोरा जन्मिसके पछाडि घरमा सुख शान्ति समृद्धिहरू भित्रिँदै गइरहेको छ, उन्नतिहरू हुँदै गइरहेको छ, धेरै कुरामा लाभै लाभ लिने खालको युग तपाईँको छोराको लागि देखिन्छ। पछि गएर पठन पाठनमा राम्रो हुन्छ। स्वास्थ्य अवस्थामा धेरै कुराहरूमा समस्याहरू अलिकति केही उल्झन आउने भएकाले तपाईँले यसको लागि विशेष सावधानी भने अपनाउनुपर्छ। यो स्वास्थ्यमा भने केही समस्या आउने भएकाले कालो तिल, तेल, फलाम, मास, ऊन, सुन, गहत अनि कालो वस्त्र र निलो वस्त्र तपाईँले दानहरू पण्डितजीलाई, गुरुजीलाई अथवा योगीहरूलाई तपाईँले दान गर्दै जानुभयो भने तपाईँको लागि धेरै कुरामा राम्रो हुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम ज्योतिष दर्पणको बसाइमा छौँ। निरन्तर हेरिरहनु भएको छ तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम ज्योतिष दर्पण हरेक हप्ताको सोमबार यसै समयमा तपाईँहरूसँग उपस्थित हुन्छु र तपाईँको बारेमा धेरैभन्दा धेरै कुराहरूको जानकारी दिने प्रयास गर्नेछु।
मैले गएको सातामा तपाईँलाई वास्तुको बारेमा केही कुराहरू दिइसकेको छु। आज पनि त्यसमा केही जोड्न चाहेँ, किनभने हामीलाई सबैले वास्तुमा धेरै फोकस गरिरहनु भएको छ। तपाईँको वास्तुको बारेमा अनि तपाईँका ग्रहहरूको बारेमा हामी तपाईँलाई केही चर्चाहरू गर्ने गर्छौँ। यो वास्तु यति महत्त्वपूर्ण कुरा हो। तपाईँलाई मैले गएको हप्ता जुन ईशान कोणमा अनि आग्नेय कोणमा शुद्धिको बारेमा जानकारी गराएँ भने अब तपाईँको घरमा प्रत्येक घरमा त खानु त पर्छ, भोजन बनाउने ठाउँ अथवा तपाईँहरू किचन भन्ने गर्नुहुन्छ, रसोईया अथवा पाकशाला, तपाईँ किचन भन्ने गर्नुहोस्। त्यो किचनमा तपाईँ कुन दिशामा कतापट्टि फर्केर पकाउँदा तपाईँको त्यो किचन मिलेको हुन्छ। सबैभन्दा पहिलो त तपाईँ घर बनाउँदै हुनुहुन्छ भने पूर्व र दक्षिणको कोणलाई आग्नेय कोण भन्ने गरिन्छ। त्यहाँ अग्निको तत्त्वहरू राख्ने गरिन्छ, त्यहाँ आगोको प्रयोग गर्ने गरिन्छ। त्यहाँ आजभोलि तपाईँ ग्यास बाल्नुहुन्छ अथवा आगैमा पकाए पनि तपाईँहरूले पूर्व र दक्षिणको कोणमा तपाईँले यो भान्सालाई व्यवस्थित गर्नुभयो, त्यसमा पनि पूर्व फर्केर पकाउने खालको र सकभर भोजन ग्रहण गर्दा पनि यानि कि खाना खाँदा पनि पूर्व फर्केर अथवा उत्तर फर्केर खाएको भोजनले आफ्नो शरीरलाई पनि शुद्धिकरण गर्छ अनि सबै कुरालाई राम्रो गराउने काम गर्छ। आदरणीय सज्जन दर्शक महानुभावहरू, हामी तपाईँलाई यो भोजनको लागि हामी शुद्धिकरण गरिरहेका छौँ। भोजनमा तपाईँको विशेष गरेर के हुन्छ भने भोजन खाने क्रममा तपाईँ कहिल्यै पनि पश्चिम अथवा दक्षिण फर्केर खानु भएको छ भने तपाईँको मनमा धेरै चिन्ता, तपाईँको मनमा धेरै बेचैनीहरू प्राप्त हुन्छन्। यो आफ्नो शरीरलाई शुद्धि गर्दै अनि आफ्नो घरमा सुख शान्ति र समृद्धि छाउनको लागि तपाईँ सधैँभरि पूर्व अनि उत्तर फर्केर खानुभयो भने तपाईँको लागि शुभ हुन्छ। र तपाईँले कहिलेकाहीँ हामीलाई धेरैले प्रश्न गर्नुभएको हुन्छ, घर त बनाइछ तर घर बनाइसके पछाडि हामीले तुलसीको मोठ कता राख्ने अथवा हामीले घरमा पूजा गर्दा दैनिक पूजा गर्दाखेरि कुन कोणमा लगेर भगवानलाई विराजमान गराउने भन्ने हामीलाई धेरै प्रश्नहरू छन्। यसको बारेमा छोटो समय भएसम्म हामी यहाँबाट जानकारी गराउँछौँ। जहिले पनि घरबाट कतै कुनै शुभ साइड गर्दै हुनुहुन्छ भने घरबाट निक्लिँदाखेरि दाहिने साइडमा तपाईँको चाहिँ तुलसीको मोठ हुनुपर्छ। तपाईँ हिँड्नुभन्दा पहिले मान्छेले धेरै कुराहरू बुझ्नुभएको हुन्न। घरभित्र पस्दाखेरि प्रवेशद्वारबाट यानि कि गेटबाट चाहिँ हामीले दाहिनेपट्टि राखिएको हुन्छ, तर घरभन्दा बाहिर निक्लिने बेला चाहिँ कुनै साइड गर्दै हुनुहुन्छ भने तुलसीको मोठ चाहिँ दाहिने साइडमा राख्नु शुभ मान्ने गरिन्छ। त्यस्तै गरेर भगवानको सधैँभरि पूजा गर्दा हामीले 3 तला घर बनाए पनि 4 तला घर बनाए पनि भगवानलाई चाहिँ धेरै व्यक्तिहरूले भर्याङको साइडमा राख्ने गर्नुभएको हुन्छ, तर त्यो होइन। पूर्व अनि उत्तरको कोणलाई ईशान कोण, त्यहाँबाट पोजिटिभ भाइबहरू प्राप्त हुने गर्छ। त्यस्तो कोणमा तपाईँले चाहिँ पूजाको भण्डार बनाउनु भयो, भगवानको स्थान बनाउनु भयो भने तपाईँको घरमा सधैँभरि सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले तपाईँलाई धेरै एसएमएस लिएनौँ, तपाईँको बारेमा केही शिवरात्रिको चर्चा अनि परिचर्चा गऱ्यौँ र तपाईँका वास्तुहरूको बारेमा धेरै कुराहरूको जानकारी गराइसकेको छु। तपाईँलाई यस्तै जिज्ञासाहरू छन्, तपाईँका छोराछोरीको छिना टिप्पणी बढाउनु परेको छ अथवा भूत भविष्य र वर्तमान सम्बन्धीको तपाईँलाई जिज्ञासाहरू छन् भने तपाईँ सिधा रूपमा मलाई फोन गर्न सक्नुहुन्छ। अनि तपाईँ काठमाडौँमा अनि भरतपुरमा जहाँ भेट्न मन लाग्छ त्यहाँ तपाईँलाई आफ्नो लागि नाम दर्ता गराउनु पर्ने हुन्छ। 98 453 97 658, 98 142 73 601 मा तपाईँ फोन गरेर हामीलाई सिधा रूपमा सम्पर्कमा भेट्न पनि सक्नुहुन्छ, कार्यक्रमभन्दा अरू बेला पनि। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमका हामी अन्तिम अन्तिम आइसकेका छौँ। यतिन्जेल कार्यक्रम हेरिदिनु भयो, कार्यक्रममा एसएमएस गर्नुभयो, कार्यक्रममा हामीलाई प्रश्न राखिदिनु भएको छ, सबैलाई विशेष आभार व्यक्त गर्छु र आजको यो हप्ताको लागि म ज्योतिषी पण्डित लक्ष्मण सुवेदी आज्ञा चाहन्छु। आगामी हप्ता पुनः तपाईँसँग उपस्थित हुनेछु। आजको दिनलाई भने मलाई आज्ञा दिनुहोस्, छुट्टिन्छु। नमस्कार, शुभ दिन तपाईँको जय जय होस्। श्री राधे गोविन्द।